यसरी नै निरन्तर रूपमा जेनजीहरूको पनि साथ रहेको छ माननीय हर्क साम्पाङलाई र सबैजना जुटेर मिलेर काम गरिराख्नु भएको छ। ओहो, ल यसमा चाहिँ के वाल लाउनु पर्ने भने सर?
हजुर, वाल यो सानो छ,
यहाँ त झऱ्यो भने त भुक्लुकै भइने रहेछ होइन?
झऱ्यो भने भुक्लुकै खुत्रुकै हुने, मरिन्छ पनि बाँचिन्छ नि होइन, त्यसै भने
खुत्रुकै भइने रहेछ त। बाटोहरू त निकै अप्ठ्यारो अप्ठ्यारो पनि रहेछन्।
यो अप्ठ्यारो छ यहाँ, तपाईँको छिनेको रहेछ बाटो पनि यहाँसम्म लागेको रहेछ, झरेको रहेछ। यताको पानीले यहीँ झऱ्यो नि त। यो त ठुलो गर्नुपर्छ, फाउन्डेसन ठुलो गरौँ न।
हो, ल यसरी काम गरिराख्नु भएको छ श्रमदाताहरूले। यो जसरी पनि धुमलिङमा बसिन्जेलसम्म श्रमदान गर्नुहुन्छ पक्कै पनि गाउँ घर बाटो सडक खोला खोल्सी सबैतिर भ्याउने काम गरिराख्नु भएको छ, सबैतिर पुग्ने काम गरिराख्नु भएको छ र निरन्तर रूपमा यसरी नै काम गरिराख्नु भएको छ। पुल सके लगत्तै एवं प्रकारले सडक पनि बनाउने काम गरिराख्नु भएको छ यहाँ श्रमदाताहरूले र केही भनाइहरू पनि राखिराख्नु भएको छ। र यो यहाँ माथिबाट पानी आउँछ र यो सडक मिस गिटीलाई चाहिँ बगाउँछ भनेर चाहिँ सेभ गर्नको लागि यतातिर पानी पठाउने काम गरिराख्नु भएको छ। र यो बाटो यो सडक सफा गर्दै गर्दै लगिराख्नु भएको छ। महाबहिनी, यो त घरमा पुरा कुचो लगाएको जस्तो देखियो है, कस्तो लागिरहेछ त यो सडकमा पो आज कुचो झाडु लगाइराख्नु भएको छ?
कुचो लगाइरहेको छु यहाँनिर। यो पुल बनाइसके पछाडि बाटो यहाँनिर स्थानीयवासीहरूले यत्रो सानो, अब सानो बाटो छ,
वाल बनाउनु, वाल होइन ढुङ्गै ढुङ्गाको होइन यसरी बनाएको छ।
ढुङ्गाको बाटो छ, अनि वरिपरि त्यो झारै झार होइन, बाटो नै ढाकिरहेछ नि त।
हो।
त्यसकै लागि हामीले सफा पनि गरेको, श्रमदानबाटै सफा गर्ने भनेर त्यहाँ तलसम्म चाहिँ हामी हाम्रो आज त जति भ्याइन्छ त्यति नै हो, तर कम्प्लिट चाहिँ हामी शनिबार पनि हाम्रो श्रमबार हो नि त, अनि त्यहाँ के अरे क्याम्पसम्म पुऱ्याउँछौँ।
कहाँसम्म गर्नुहुन्छ आज? श्रमदान क्याम्पसम्म चाहिँ काम गर्नुहुन्छ।
हजुर हजुर,
अब यो बाटो सडक सफा गर्नुहुन्छ,
सडक सफा अनि वरिपरि अनि त्यस पछाडि छेउछाउको झारहरू काट्ने, तर बिरुवाहरू चाहिँ काट्दैनौँ।
भत्किएकोलाई चाहिँ वाल लाउने। ए भनेपछि यो त 16 गतेको ओपनिङ समुद्घाटनको लागि पनि होला तयारी होइन?
हजुर, तयारी पनि हो। अब यहाँ स्थानीयवासीहरूले अब सफा गर्नुभएको रहेन रहेछ, अब गर्नुभएको थियो होला, धेरै समय भयो होला, त्यही भएर पनि अब हामीले अब किन उयो गर्ने भनेर बाटो पनि सफा गर्ने काम गरिरहेछौँ।
पुल सक्यो, तर श्रमदाताले पुल मात्रै होइन रहेछ नि होइन, कसैको घर कसैको सडक
हजुर, ओ श्रमदाताले हजुर जहाँ जेको आवश्यकता पर्छ श्रमदानको हामी त्यही गर्छौँ।
तयारी है।
हजुर
यति जोस चाहिँ कसरी आयो? तपाईँ जेनजी हो एउटा होइन, जेनजी युवा हुनुहुन्छ।
हजुर, जोस हाम्रो श्रद्धेय होइन श्रमपिता नै उहाँबाटै हो म चाहिँ प्रेरित भएर यहाँ श्रमदान गर्न यति जोस जागेर आएको हो। मैले धेरैचोटि भनिसकेको छु, हजुर धेरैचोटि भनिसकेको छु, उहाँबाट नै हो।
है? ए ल, आज दिनभरि काम गर्नुहुन्छ लगभग लगभग होइन?
दिनभरि हजुर, अब दिन बेलुकासम्म भनौँ न, दिन सकिन।
हुन्छ, हस् हस्।
हस्, धन्यवाद।
यो पुलभन्दा दक्षिणपट्टिको भागमा हामी देखिरहेका छौँ यसरी गिटीहरू बिछाइएको छ। यो श्रमदाताहरूले पुल मात्रै नभएर धेरै कामहरू गर्नुहुन्छ उहाँहरूले र बाटो पनि बनाउने काम गरिराख्नु भएको छ। आज पुल सके पश्चात यो बाटोहरू बनाउने काम गरिराख्नु भएको छ। यहाँनिर यहाँ तलतिर भिड छ, यो भिडलाई चाहिँ वाल लाएर निकै हाइटमा वाल लाएर यसरी सम्म बनाइएको छ। यो बाटो बनाउने काम गरिराख्नु भएको छ। यो पुल मात्रै नभएर श्रमदाताहरूले बाटो पनि बनाउनुहुन्छ भन्ने कुराहरू यहाँ उदाहरणीय कामहरू गरिराख्नु भएको छ। हामी देखिरहेका छौँ यहाँनिर खर्याङ खर्याङ गरिराख्नु भएको छ।
श्रमदाताहरूले बाटो खन्ने काम गरिराख्नु भएको छ। यो पुलभन्दा दक्षिणपट्टिको भागमा बाटो खन्ने काम गरिराख्नु भएको छ। यो सायद यो निकै बिच गाउँसम्म यो बाटो खन्नुहुनेछ पक्कै पनि। यो मणि सर, के यो के गर्दै हुनुहुन्छ यो?
यो हाम्रो बाटो सरसफाइ हो। अब पुलको काम करिब करिब सिद्धियो भनौँ हामी, यो बाटो चाहिँ अब सरसफाइ साथसाथै अब पानी यता हुनु जाने हो, यो पानी चाहिँ यता
ए बलेसी भन्छ नि गाउँघरमा होइन, घरको।
कुलो यता, यो कुलो चाहिँ यता लाउँदैछु, त्यहाँ गएर त्यहाँदेखि झार्ने हो। त्यो पछि हामी फेरि एउटा वाल लाउँछौँ। अनि यो बाटोमा जे जे आवश्यक छ त्यो गर्दै जाने हो।
अब यो कहाँसम्म बाटो खनिन्छ?
बाटो भन्दा पनि यहाँ चाहिँ हाम्रो अझै कुलोमा हो होइन, अब त्यहाँसम्म जान्छ। त्यसपछि हामी सरसफाइमा जाने।
ए बाटो सरसफाइमा जानुहुन्छ।
अलिकति चाहिँ हामीले वाल लाउनु पर्ने छ, त्यो बाटो झरेर सानो छ कि त्यहाँ वाल लाउँछौँ। अब हामी अगाडि बढ्दै जान्छौँ, यहाँ जहाँ जे आवश्यक छ त्यही गर्छौँ।
ए
अब झाडु खेल्ने ठाउँ झार होइन, सरसफाइ गर्ने ठाउँ वाल लाउनेमा वाल होइन, ढुङ्गा फुटाउनु पऱ्यो भने त्यो पनि गर्दै जाने हो
श्रमदाताले पुल मात्रै बनाउने होइन रहेछ नि त, होइन?
होइन।
निर्माण पुल मात्रै निर्माण गर्ने होइन रहेछ नि त।
श्रमदान त अब सबै गर्ने हो, हामी सबै गर्छौँ।
उदाहरण त देखियो यहाँ, होइन?
अब हामी यो टिममा सबै कुरोमा परिपक्व श्रमदाताहरू भेला छौँ होइन। देखिराख्नु भएको छ नि त, अब होल्डिङ गर्नेदेखि लिएर होइन, जस्तै पुलको डेक बाँध्नेदेखि लिएर सबै यो श्रमदाताले नै गरेको।
हो हो।
यहाँ कोही तपाईँको हायर गरेर ल्याएको मान्छे छैन। जति हामी श्रमदाता आएको छौँ यही टिमले गरिरहेको छौँ अहिलेसम्म होइन। अनि हजुर हजुर, हामी चाहिँ अहिले सबै परिपक्व यो टिममा भेला भएको छ भनौँ, उपस्थित भएको छ र काम पनि गरिएको छ।
आफ्नो खाएर त्यसको लागि काम गरिराख्नु भएको छ आज, होइन?
र हामीले यो अब चाहिँ काम गर्दा हाम्रो श्रमशक्ति पार्टीले श्रम गर्दाखेरि कुनै पनि काम अड्किँदैन। हामीसँग सबै जनशक्तिदेखि लिएर होइन, मेन पावरदेखि लिएर होइन, हरेक कामको विज्ञ साथीहरू जोडिसक्नु भएको छ।
यो औजारहरू पनि धेरै चलाइराख्नु भएको छ होइन, धेरै किनिएको पनि छ, पूर्वदेखि पनि ल्याइएको होला, यता पनि जम्मा गरेको होला।
हजुर,
अब यो के गर्नुहुन्छ औजारहरू?
यो चाहिँ अब आजदेखि हामी कलेक्सनमा गएको छौँ। अब काम सिद्धिँदै गइरहेछ, त्यसलाई चाहिँ हामी धरान लाँदैछौँ सबै। अब धरानमा हाम्रो शून्य पारुङको फेरि पनि प्रोजेक्ट सुरु साउनदेखि हुने भनेर मान्य ज्यूले लगाइसक्नु भएको छ। अब साउनको पहिलो दोस्रो हप्तादेखि सुरु होला। यो सबै त्यहाँ प्रयोग हुन्छ।
ए अब लानको लागि सबै तयारी हुनुहुन्छ। अब काम पनि लगभग सकिँदै आयो।
हामीले प्रायः के सकिँदै पनि आयो। यहाँ अब तपाईँले देख्नु भएको छ, अब यति हो। यहाँ चाहिँ एउटा ट्रस लाउनु बाँकी छ, अरू सकिसक्यो। यो चाहिँ टोटल्ली काम लाग्छ त्यहाँ।
हो
अब लानु सके चाहिँ काठ लाँदा पनि हुन्छ, काठ पनि त्यहाँ प्रयोग हुन्छ होइन।
हो,
र अब यो चाहिँ लानु सकिने, जति हाम्रो लानुपर्ने सामानहरू लान्छौँ।
हुन्छ, हस् हस्।
हस्, धन्यवाद।
पारिपट्टिको चौतारा मैले देखाएँ भने यो वारीपट्टिको चौतारा बन्नु बाँकी रहेको छ। यहाँनिर पोलहरू राखिएको छ र यहाँ पोल पनि गाडिएको छ भने यहाँनिर राख्नुपर्ने माथि छ एउटा, म अहिले गएर देखाउँछु। यहाँनिर एउटा छानो लाइन छ, एकदमै स्तरीय बनेको छ यहाँ र धेरै राम्रो पनि बनेको छ। यो पुलको छेउमा यहाँनिर शिलालेख राखिन्छ, यो भागमा शिलालेख राखिन्छ र यो शिलालेख चाहिँ धरानबाट आउँदैछ, बाटोमा आउँदैछ भन्ने कुराहरू रहेको छ र यहाँ बन्ने क्रम जारी रहेको छ। यो पुल त लगभग लगभग बनिसकेको छ, यो पुल सकिसकेको छ भने यसको साइड साइडको चौताराहरू बन्नु बाँकी रहेको छ र लगभग लगभग 99 यहाँको काम सकिसकेको छ र चैत 16 गतेको लागि उद्घाटन कार्यक्रमको लागि सरसफाइ गर्ने कामहरू भइरहेको छ र समुद्घाटन गर्नको लागि सजी सजाउ गर्ने कामहरू भइरहेको छ। अहिलेसम्म भिडियो हेरिदिनु त्यसको लागि धेरै धेरै धन्यवाद दिँदै म पनि बिदा हुन चाहन्छु। हस्त नमस्ते। ल, निरन्तर रूपमा यहाँनिर काम गरिराख्नु भएको छ। यो हाम्रो पत्रकार राजेश छिलिङले यसरी काम गरिराख्नु भएको छ। उनी पत्रकार मात्रै होइनन्, उसको हातमा पनि सिप रहेको छ। सिप अनुसारले यहाँ श्रमदान गरिराख्नु भएको छ। यो यो किन यो डल के दर्दै हुनुहुन्छ यो?
हजुर, यो पेन्टिङ गरेको यो खियोले खान्छ के भनेर सर?
ए खियाबाट बचाउनको लागि।
हजुर, कमसेकम 2-4 वर्ष भए पनि अलिक पेन्टिङले गर्दाखेरि पानी तर्केर जान्छ, त्यसले गर्दाखेरि फलाम सुरक्षित रहन्छ भनेर सर।
ए सुरक्षित बनाउनको लागि होइन?
हजुर,
ए यो कुन हो, यो के हो, यो कुन पेन्टिङ हो, यो कुन के कलर भन्छ यसलाई?
यो तपाईँलाई रेड कलर हो, यो इनामेल हो। यसले हजुर यो फलामलाई पनि जोगायो, यता यो पनि भयो।
इनामेल हो। ए अनि यो त अनि ब्रुसले गर्नुपर्ने होइन?
अब ब्रसले गर्नुपर्ने हो, ब्रस उपलब्ध नभए पनि स्थानीय ठाउँमा अब जे भेटिन्छ त्यसरी प्रयोग गर्ने हो, जसरी भए पनि जोगाउने हो।
ओहो हातै सर्वै सर्वा होइन त?
हजुर,
हातले सब चिज हुन्छ।
चाहनु मात्रै पर्छ
तर लागेकै छैन जस्तो छ त।
सर। यो बसेताले भेट्यो, यो सक्नुपर्ने काम भएर गर्दाखेरि
ए पानीले भेट्यो है काम गर्दा गर्दै।
हजुर हल्का भेटिन्छ, त्यसले गर्दाखेरि अलिकति गाह्रो मान्यो। र यो कपडा पनि अलिक पुरानो रहेछ। हजुर
ए नयाँ चाहिने रहेछ होइन?
हजुर, कपडा त एकदम नयाँ चाहिँदो रहेछ, यो गर्नु पर्ने अब।
ल यो श्रमदाताले सबै चिज गर्न चाहिँ कसरी सिकायो, कसरी आयो?
होइन सर, यो गर्दै गएपछि सबै कुरा आउँदो रहेछ। अब हामी म मोरङमा बस्ने र समठाउँमा बस्ने मान्छे, अब पहाडमा आएर ढुङ्गो फुटाउनु पनि जान्यो, ढुङ्गो पनि बोक्यो, अब बेल्चा चलाउनु पनि जान्यो।
हिजोको दिनमा ढुङ्गा बोक्नुहुन्थ्यो।
यो समय र परिस्थितिले जे पनि सिकाउँदो रहेछ।
जान्यो।
यो हातले भरि हतियार बोक्नु पनि बाध्य बनाउँदो रहेछ।
अहिले वेल्डिङ। अरे हतियार बोक्नु पनि
हजुर, यो आवश्यकता पऱ्यो भने देशको रक्षाको लागि।
सकिन्छ, आँट छ त्यति।
हजुर, गजबले 5 फुटदेखि उँभोकोले मात्रै होइन, 2 फुटकोले पनि एसएलआर र एलएमजी चलाउँछ बगैँचा साथ, बगैँचा साथ।
अरे सकिन्छ है। अब आँट छ, त्यो साहस चाहिँ कसरी आयो?
यो सास भनेको हामी गोर्खालीको सन्तान हौँ, हामी ढाँट्नु जान्दैनौँ, हामी कर्ममा विश्वास गर्ने हो, त्यो भएर पनि हो।
ओहो, यो सबै श्रमदानदेखि सिक्नुभयो।
हजुर, एकदम एकदमै हरेक कुरोहरू।
यो आँट चाहिँ, यो साहस चाहिँ श्रमदान गर्दा गर्दै आयो होइन त?
हजुर, एकदम। हजुर, किनभने अब कम्युनिस्ट कम्युनिस्ट भन्दै नेपालका कम्युनिस्टहरू कम्युनिस्ट रहेछन्, सत्ता कम्युनिस्ट अहिले हर्कबादभित्र प्रकृति संस्कृति प्रविधि।
सच्चा कम्युनिस्टहरू चाहिँ हर्कबादभित्र पर्छ।
हजुर हजुर, त्योभित्र एकदम। किनभने दुःख गर्ने, परिश्रम गर्ने, सबै समान देख्ने, समान व्यवहार गर्ने।
ल हस्, हुन्छ हुन्छ, हस् हस्।
धन्यवाद सर।
ल
डराउँछ होला हौ।
वेल्डिङ गर्ने काम भइरहेको छ। यो चौतारो लगभग लगभग सकिँदै आइसकेको छ। अब यो वेल्डिङ गर्ने काम मात्रै हो। अब यो सकिँदै सकिँदै आइरहेको छ है त। यस्तो सुन्दर बनिरहेको छ, एकदम सुन्दर बनिरहेको छ ल है त साथीहरू। ल श्रमदाताहरू यो चौतारो मुनि बसिराख्नु भएको छ। पानी परिरहेको छ। पानी परेको कारणले पनि ओतमा बस्नको लागि, ओत बस्नको लागि भित्र बसिराख्नु भएको छ। तर यो सानो चौतारो, पुलभन्दा वारिपट्टिको चौतारो यस्तो बनिरहेको छ। यो
तपाईँले यदि हामीलाई फेरि
सम्पूर्ण दर्शक महानुभावहरू हार्दिक नमस्कार गर्न चाहन्छु। फेरि पनि यो पुल तरेर वारिपट्टिमा आइपुगेको छु, जहाँ यतिखेर बनिरहेको छ यो चौतारो। यो पुल रहेको छ। पुल तरेर आएपछि यहाँनिर चौतारो बनाउने काम भइरहेको छ। हामी देखिरहेका छौँ चौतारो बनाउने क्रममा पानी पर्यो र सबैजना यहाँनिर रेनकोट ओढेर बसिराख्नु भएको छ यो चौतारोमा। र पानी पर्यो यतिखेर पनि यो काम गर्ने क्रममा पानी परेपछि काम भने रोकिएको छैन, काम भने निरन्तर रूपमा गरिराख्नु भएको छ। ल यहाँनिर चौतारो देखिरहेका छौँ। यो चौतारो हेर्दा हेर्दै बनिसकेको छ। बनाउने क्रम जारी रहेको छ। यो सकिनु सकिनु लागेको छ। यो चौतारो पानी परेको छ।
हामीले यो सबै भुइँमै नम्बर टक्कै नापेर भुइँमा सबै सेट गरेर अनि सबै जस्ता जस्ता हालेर जुरुक्कै उठाएर यो राखेको मात्रै क्या खप्लका। कस्तो फेरि मजा क्या, ठ्याक्कै पानी पनि पऱ्यो, यहाँ हामीलाई बस्नु भएन है। ल अलिकति तपाईँहरू ढिलो हुनुभयो, त्यो नभए यहाँ हामीले
यो सक्नु लागेको त है।
यो अलमोस्ट अब फिनिस। यो एक दुईवटा स्क्रु लाउनु बाँकी छ, तिनीहरू चाहिँ अहिले हाम्रो स्क्रु लाउँदै लाउँदै त्यो स्क्रु लाउने मेसिन चाहिँ बिग्रियो क्या, बिग्रियो भन्दा पनि त्यसको कार्बन सक्यो। अब अहिले फेरि मगाइरहेको छौँ उता खलङ्गाबाट।
ए मेसिन बिग्रियो है।
हजुर, खलङ्गाबाट मगाइरहेको छौँ। त्यही हो, यो अब एकदम दियात ठाउँमा
मेसिन भनेको चलाइरहेको हुन्छ, अब कतिखेर बिग्रिन्छ थाहा हुँदैन। बिग्रिन्छ भन्दा पनि उसको त्यसको चाहिँ कार्बन सकेको क्या, कार्बन चाहिँ सकिरहेको छ, सकिन्छ फेरि फेर्नुपर्छ, सकिन्छ फेर्नुपर्छ, त्यो हिसाबले।
हुन्छ दाइ, हस् हस्। यहाँनिर हाम्रो पत्रकार ले आफै श्रमदान गरिराख्नु भएको छ आज।
टाइमिङमै यो लागिरहेछ।
खासै त्यस्तो खालको नराम्रो फिल चाहिँ भएको छैन।
जुन हुन्छ नि, मैले मेरो काम भन्दा यो काम गर्दाखेरि मलाई भित्रैदेखि एउटा नमजा भन्ने कुरा चाहिँ त्यो चाहिँ छैन है।
छैन छैन, त्यो नहुँदो रहेछ।
तर के हो आज गेटअप चाहिँ लाउरे लाउरे देखिन्छ त, यो कहाँदेखि आयो फेरि यो नयाँ अवतार?
होइन, गेटअप भन्दा पनि हाम्रो प्यारी बहिनी होइन, हाङमा बहिनीको चाहिँ टोपी चाहिँ मैले आज एकछिन मागेर चाहिँ मैले लगाइरहेको छु, किनकि यो वेल्डिङ गर्दाखेरि चाहिँ सेफ चाहिन्छ कि कपाल सपाल डढ्ने हुन्छ, आगोको झिल्का पुरा भएको हुँदा चाहिँ यो चाहिँ सेफ्टीको लागि चाहिँ मैले यो लगाएको छु। त्यही हो, खासै त्यस्तो
फिल्म सुटिङ गरे जस्तो पनि भइरहेको छ। तपाईँ हेर्दाखेरि लाउरे लाउरे टाइपको उसमा हिरो जस्तो देखिन्छ, खास के हो यो खुलासा गर्नु?
होइन, यो लाउरे लाउरे जस्तो देखिनु, एउटा सुटिङ लाउरेको रोलमा देखिनु भनेको एउटा स्वाभाविक कुरा हो होइन, तर एउटा जिम्मेवारिता सँगै खासै त्यस्तो खालको अनुभव त लिएको छुइनँ।
लाउरे रोलमा।
सायद त्यो हुनसक्छ होइन, देख्नु एउटा स्वाभाविक कुरा हो। देख्नुभयो, धेरै धेरै धन्यवाद।
ल, thank you so much, धेरै धेरै धन्यवाद।
हस्, thank you,
त्यति बेला हामीसँग Rajesh Chhiring हुनुहुन्थ्यो। विशेष गरेर उहाँले चाहिँ क्यामेरालाई राखेर खाली राखेर त्यति बेला दार्चुलाको यो पुल निर्माणको लागि।
thank you so much.
ल नमस्कार। पानी काम गर्दा गर्दै पानी पर्यो, यो शुभ सङ्केत हो के हो?
नमस्कार हजुर। यो काम गर्दा यो अब होइन बर्खा लागेपछि यस्तै हो। अब बिना बर्खा बिना सिजनमा चाहिँ पानी परेको भएपछि के हुन्छ होइन। यो चाहिँ अब सिजन छ नि त, अब असार आज 11 गते, त्यही भएर भर्खर असार सुरु हुँदैछ, रोपाइँ तराईतिर धमाधम हुँदैछ। यहाँ चाहिँ हामी पुल बनाइँदैछ, त्यही भएर चाहिँ पानी परिरहेछ अहिले काम गर्दा गर्दा एक्कासी। यहाँको मौसम कति छिटो चेन्ज हुन्छ थाहै हुँदैन क्या।
बिहान पुरा टनटना पुरा घाम लागेको थियो होइन?
बिहान त पुरै टनटनै घाम लागेको थियो होइन, स्याहार फ्याफे गर्दै आइपुग्यो, घाम लागेको थियो, तर एकैछिनमा मौसम हेर्नु न चेन्ज भएको यहाँ कति छिटो।
स्याहार फेरि आइयो काम गर्नलाई, पानी परिहाल्यो।
नसोचेको बेला कोही बेला एकैचोटि गुटुङ टुङटुङ। अस्ति एकचोटि हेर्नु भएन तपाईँ, यहाँ तिरपाल टाँगेर बसेको थियो त्यो दिन एकैछिनमा कत्रो पानी आयो, खोला पनि कत्रो बढेको थियो।
हो हो,
अहिले त खोला पनि सुकेको छैन, अझै ठुलो बढ्दैछ, अझै पानी थपिँदैछ। अब बर्खा छ, अब बर्खा
तर पानी परिरहेछ, काम भने रोकिएको छैन, घाम पानीले छेक्दैन क्या श्रमदातालाई?
यो घाम पानीले छेक्दैन। यो अलिकति यहाँ चिसो ठाउँमा भएर चाहिँ अलिक पानीमा नभिज्नु भन्ने चाहिँ एउटा यो छ। अब गर्मी ठाउँमा भएको भए त यो त पानी पानी पनि काम हुन्थ्यो।
अब यो चौतारा सकिनु लागेको हो यो?
यो यताको चाहिँ सकिन आँटेको भनौँ न, अब अलिकति वेल्डिङहरू मात्रै गर्नु बाँकी छ माथि। यो यतापट्टिको अलिकति काँटीहरू हान्नु बाँकी छ। यहाँ काँटी हान्दा हान्दै चाहिँ त्यो मिसिनको कार्बनभित्र एउटा सानो कोइला हुन्छ क्या, त्यो चाहिँ सकिएछ। सकेपछि चाहिँ काम अड्किरहेछ, त्यही भएर चाहिँ
ए भनेपछि पारिपट्टिको चाहिँ कति समय लाग्छ अब? यो आज लगभग सकिन्छ होला।
पारिपट्टिको भोलि सक्छ, जस भरे बेलुकासम्म मिसिन त्यो काँटी ठोक्ने मिसिन आइपुग्छ। अनि भोलि उताको चाहिँ
यो चौतारो पार्टी चाहिँ किन ढिलो भयो? निकै समय भयो सुरु गरेको होइन?
यो सुरु गरेको चाहिँ निकै भयो। पहिले चाहिँ अब नबनाउने, 11 गते चाहिँ उद्घाटन गर्ने भनेर चाहिँ सल्लाह सुझाव भएपछि फेरि एक हप्ता पछाडि सर्यो क्या उद्घाटनको लागि, त्यही भएर चाहिँ बनाउनु पर्ने भयो। अनि समय रह्यो, समय रहेपछि त अब त्यति बेलासम्म त सकिन्छ भनेर चाहिँ यो चौतारा फेरि थालेको हो।
ए ल ल हुन्छ, हस्।
हस्, धन्यवाद।
दर्शक महानुभावहरू, फेरि पनि म काठा दुम्लिङ खोलाको झोर्लुङ्गे पुल निर्माण स्थलमा आइपुगेको छु। झोर्लुङ्गे पुल निर्माण स्थलमा आइपुगेको छु। जुन औजारहरू चलाइएको थियो, जुन औजारहरू यहाँ तयारी बनाइएको छ, भेला पारिएको छ, यो घरतिर फर्काउनको लागि यहाँ जम्मा गरिएको छ। यो बाकसमा केही औजार हुनसक्छ र यहाँ गैँती, छम्पल, गैँतीहरू सबै सामानहरू यहाँ मेसिनहरू देखिरहेका छौँ। यो धरान फर्काउनको लागि तयारी गरिराख्नु भएको छ। श्रमदाताहरूको औजारहरू भेला गर्ने क्रम जारी रहेको छ। पुलको काम सकिसकेको छ भने औजारहरू घर फर्काउनको लागि तयारी बनाइराख्नु हुँदैछ, बनाउँदै हो। यहाँनिर सबै सामानहरू जम्मा गर्ने क्रम जारी रहेको छ। डोकोहरूदेखि लिएर बोतलहरू, बोराहरू, सबै सामानहरू अब धरान जानको लागि, धरान लानको लागि तयारी गर्दै हुनुहुन्छ। यहाँ झम्पलहरू देखिरहेका छौँ। यहाँनिर पनि गैँती औजारहरू देखिरहेका छौँ। यो जम्मा गरेको सामानहरू, यहाँ भेला बनाएको सामानहरू देखिरहेका छौँ। यहाँ